हेलो हेलो, गुड मर्निङ तपाईँ सबैजनालाई, welcome to जीवनको जीवन। आज चाहिँ भने हाम्रो यहाँनिर बनिँदैछ एकदमै मिठो कडक के अरे चिकन को अचार।
चिकनको
यो चिकन को अचार खाने चाहिँ यो भाइ मात्र हो, अरूले खाँदैन हो। एकजनाको लागि चिकन चाहिँ 2 केजीको चिकन को अचार चाहिँ बनिँदैछ। अनि मसला रेडी हुँदैछ, सुक्खा खोर्सानी। अनि यहाँ चाहिँ तिल फ्राई हुँदैछ होइन, सेतो तिल। अनि यहाँ चाहिँ अलरेडी यो पेस्ट भइसकेको छ। सो के के मसला जान्छ यो मासुको अचारमा होइन, चिकनमा चाहिँ भनेर तपाईँहरू एन्डसम्म चाहिँ हेर्दै गर्नुहोला। सो मासु चाहिँ एकदम महँगो छ है यहाँनिर चाहिँ, 250 रुपियाँ केजी मासु होइन। अनि त्यही भएर मासुको अचार बाहिर किन्दा झन् महँगो छ नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ घरमै आज चाहिँ बनिँदैछ। दिदीले भाइलाई अचार बनाइदिँदैछ होइन। यहाँनिर देख्नुभयो यसको कति अरे दाम यो बट्टाको? 200 रुपियाँ नि होइन। अन्त यत्रो सानोको 200 रुपियाँ छ होइन। यो भित्र चाहिँ अब कति पिस छ भन्ने कुरा चाहिँ ज्यादा हुँदैन यो भित्र चाहिँ। त्यही भएर मासुको अचार होस् या जेसुकै होस् टक्क घरमा लिएर बनाएको चाहिँ फाइदा हुन्छ।
यो चाहिँ म्यारिनेटको लागि अलिकति नुन र यसमा चाहिँ हल्दी हाल्नुपर्छ। नुन हाले, यसमा अलिक हल्दी पनि हाल्नुपर्छ। ल मुछ त मजाले अब।
हल्दी अलिक हाल्न, यो हल्दी त्यति लाग्दैन छ है,
मेरोमा थियो नि अस्ति।
लोकलै हो भनेर ल्याएको।
यो होइन नि दिदी, लोकल यस्तो मिनै हुँदैन हल्दीको, त्यो पिसेकोबाटै थाहा हुन्छ।
आ यो होइन होइन, अर्कै छ त्यहाँ।
नुन त ठिक होस्, अहिले अचारमा पनि हाल्नुपर्छ।
नुन त्यो अर्कोमा हाल्न, यसमा भयो, बास भयो।
अब यसलाई आधी घन्टा छोड्नुपर्छ म्यारिनेट राम्रो हुनुको लागि, नुन तेल नुनहरू मजाले भित्रभित्र पस्नुको लागि।
ल बास। लसुन ज्यादा भयो
होइन नि, धेर त हो। लसुन चाहिँ यसरी फ्राई गऱ्यो भने चाहिँ धेरै टेस्टी हुन्छ अचार। अझै जस्तो काँचो धेरैले काँचो हाल्छ, तर यसरी हाल्यो भने चाहिँ लसुन चाहिँ टेस्टी हुन्छ र यसको टेक्स्चर पनि राम्रो आउँछ। यो कभरले गर्दाखेरि फ्लेभर टेक्स्चर दुइटै राम्रो
भएन सबै।
भयो।
अब के भुट्नु बाँकी छ?
अब भयो, अहिले पिस्ता
अलिक ठुलो पानी। यो चाहिँ अब मासु फ्राई हुँदैछ यहाँनिर। अनि भयो, अब यत्रो यत्रो त हुन्छ कि हो,
हुन्छ।
यत्रो हालेको अघि
अघि फ्लेम सानो भइरहेको थियो र त।
भयो। यहाँ फ्राई हुँदैछ मासु होइन। यहाँ चाहिँ फ्राई भइसकेछ यहाँ अघि होइन। वाउ, कलर हेर्नुहोस्, यस्तो दामी कलर आइरहेछ होइन। नखाने मान्छेलाई पनि यस्तो दामी लाग्दिएको कलर, यस्तो राम्रो कलर आइरहेछ। टेक्स्चर हेर्नुहोस् न यसको। रेडी भयो हाम्रो उयो चाहिँ होइन, अचार चाहिँ।
एकछिन नुन हाल्नुपर्छ हल्का।
आ नुन किन लगाएको? नुन अघि लगाएको छ, नुन ज्यादा नलगाए कडा हुन्छ।
ल अब चाहिँ नुन चलाउनु हुँदैन मासु।
नुन उता लैजा।
यो पनि
हाम्रो रेसिपी चाहिँ यहाँ देखाइदिन्छु ल तपाईँहरूलाई म। यो सुक्खा खोर्सानीको पेस्ट होइन, यसलाई फ्राई हल्का फ्राई गरेर मिक्सरमा ग्राइन्ड गरेको।
सुक्खा खोर्सानी
यो तिल भयो, तिल चाहिँ यतिकै भयो होइन। अनि यसमा चाहिँ जिरा छ, मेथी छ, तिल छ होइन,
जिरा, मेथी, तिल, तोरी त्यो हालेको।
तिल होइन, तोरी हाल।
ल लसुन, यो चाहिँ लसुन,
अनि यो लसुन चाहिँ यसरी, यो मेरो बहिनीको चाहिँ अर्कै स्टाइल रहेछ होइन। लसुन चाहिँ किचायो अनि फ्राई गर्यो बोक्रासँग, यो टेस्ट आउँछ अरे भन्छ होइन।
यो लसुन, यो चाहिँ तपाईँको तोरीहरूको डल्लै।
अब म चाहिँ यस्तो गर्दिनँ, त्यो सबै लाउने ल, यो सबै लगाइदियो। अनि अर्को आइटम छ यहाँनिर फेरि, ओ my God, डल्ले।
यो चाहिँ डल्लेको पेस्ट।
फेरि डल्ले त डर लाग्छ, सबै लगाइदियो होइन डल्ले। हाम्रो भाइहरू फेरि यस्तो खतरा पिरो खान्छ कि 1 केजी खोर्सानीले चाहिँ 7 दिन पनि राम्रो पुग्दैन। 7 दिन त के कुरा गर्नु, यसरी पिसेको छ भने त
7 घन्टा पनि पुग्दैन।
क्या खतरा खाइदिन्छ नि हौ खोर्सानी त, आमामामामा भयानक खाइदिन्छ।
यो डल्लेको पेस्ट,
त्यो चाहिँ सबै नलगाए,
यो चाहिँ राम्रो कलरको लागि, तर पनि खोर्सानी चाहिँ अब
यो त पिरै हुन्छ नि, किनभने यो के अरे कलर होइन कि।
यो भयो।
अब यो भयो तिल, बास।
अब चाहिँ यसलाई मुछ्नुपर्छ।
हात चाहिँ पिरो होला है नि,
यसलाई चाहिँ हल्का
तेल चाहिँ ज्यादा नलगाए, किनभने तेल त्यहीँ निस्किन्छ नि त मासुमै। आमा तेल उयो भएको छ, तातेको छ, ए के अरे सेलेको छ।
छैन नि, भर्खर त निकालेको।
अन्त अब यति बनाइसकेपछि यो कतिको मासु भयो? त्यो यत्रो सानो 200 रुपियाँमा किन्नु भन्दाखेरि त होइन।
हड्डीले गर्दा बजारमा चाहिँ किन्यो भने त्यो बेसी साह्रो हुचिङहरू हुन्छ, त्यही भएर बजारमा हाल्नु हुँदैन यस्तोमा।
यसमा हालिस्? हुजिङ त खानु पनि हुँदैन खासमा, त्यही भएर एकदम अभोइड हुजिङको लागि चाहिँ। हुजिङ खायो भने चाहिँ अब
त्यो हड्डीले गर्दा पुरा हातहरू घोचे।
हड्डी चाहिँ किन पुरा हालेको त हो नि?
सानोले हो त्यो,
यतिले पनि पिरो हुँदैन। अब
हुँदैन त्यो नानो
खोर्सानीको चाहिँ किङ हो नि, किङ। खोर्सानी नै के अरे सब्जीको बदली चाहिँ खोर्सानी मात्र भए पनि हुन्छ हाम्रो भाइहरूलाई, यस्तो भएन खान्छ। अब टेस्ट गर्न त
बिहो
भन्नु भएको छैन, किनभने मेरो बहिनीले नै मासु खाँदैन हो। मासु नखाने मान्छेले चाहिँ दामी अचार बनाइन्छ। भयो हौ तेल त
अलिअलि के पनि हुँदैन त्यो।
बिरालो आउँदैछ ऊ यहाँ बाहिरबाट मासुको गन्धले। आमामामा त्यो उयो बेसी भएछ, मसला मसला
के तिल अलिक धेर भयो।
है।
त्यो मासु मिक्स गरेको थिएँ नि त, त्यही भएर मैले हालिदिएको।
किन मासु? ए त्यो यसमा
लु मासुको अचार बन्यो, यति भयो।
रेडी भयो। अब यो चाहिँ रेडी टु it भयो, तर अब यसलाई चाहिँ राखेर मजाले
अनि हुन्छ, नभए खाँदा पनि हुन्छ। यो सब पाकेकै मसलाहरू छ, भरैदेखि खान्छ अब सानोले।
कति हाम्रो एउटा भाइ चाहिँ फेरि के अरे मासुको किङ हो, एउटा खोर्सानीको किङ हो, एउटा चाहिँ मासु पनि ठिक ठिकै खान्छ अनि खोर्सानी पनि ठिक ठिकै खान्छ, मिलिमिली। अब यसलाई चाहिँ मजाले राखेर पनि खाँदा हुन्छ होइन, लङ टर्मसम्म राखेर खाँदा हुन्छ, किनभने यो मजाले सबै पाकिसकेको छ नि त, यो बिग्रिँदैन यसरी राख्दाखेरि चाहिँ होइन। अब रहनु त ज्यादा रहँदैन होला किनभने
मसला नखानेलाई चाहिँ अलिक धेर भयो जस्तो छ, तर मसला मुनि बस्छ, के पनि हुँदैन।
ठिकै छ।
गोचे नि हातहरू।
हाल अब
लु मासुको अचार बन्यो। अब बट्टामा भरिँदैन
बट्टा भरिँदैन है त्यो, यत्रो बट्टा लिएर आएछ नि। यसमा त अझै 2 केजी बनायो भने अट्छ होला, भरिन्छ होला है।
होइन, 1 किलो, अब 1 किलोले भरिन्छ छैन।
तातिन्छ यो, तातो छ के हो? उयो त पुरा बाफ आएर त अन्त बट्टामा त।
त्यो तेलको नि भर्खर उयो गरेर। यो चाहिँ सानोको लागि मासुको अचार,
यसमा तेल चाहिँ नलगा ल।
तेल हाल्नु हुँदैन।
अनि ठुल्ठुलो पिस बनाएको भए चाहिँ हुन्थ्यो नि, घरमै खान त हो। आ भनौँ भनेन है।
भरिन 2 किलो मासुको अचार चाहिँ यति हुँदो रहेछ है।
तिल पनि अलिक ज्यादा हालिस् कि क्या हो भयो।
तिल त कम्ती भएको छ,
हरेक कुरामा तिल,
हरेक कुरामा तिल बदाम। म त आजकल त
बदम, I don't like बदम।
त्यो बदाम सक्यो अस्ति यहाँको।
कुन त मैले त्यो उयसमा हालिरहेको थिएँ, सकियो होला नि।
लु यो चाहिँ भरैदेखि कति दिनमा खान्छ कोनि।
खानु परेन अहिले, आजको आज सकिदिन्छ। यस्तो साह्रो किङ हो मासुको, किङ भन्दा पनि फ्यान भन्नु कि किङ भन्नु कि। ल मासुको अचार चाहिँ रेडी भयो। 2.5 केजी मासु चाहिँ यति हुँदो रहेछ, कति कम्ती भएको हौ।
अलिकति तेल हालिदिन्छु नि दिदी म, उयो पाक्छ नि मुनि।
किन हौ? लगा नि त,
त्यो उयो पनि त्यसको त्यो अचारमा पनि हालिरहेको छ अलिक।
ज्यादा चाहिँ नलगाइ फेरि।
त अलिक सेलाएर हाल्नुपर्छ हौ।
तातो छ, अनि माथिबाट बिस्तारै लगा न, के हुन्न ल। अलिकति मात्रै लगा तेल त फेरि, किनभने त्यही निस्किन्छ नि त।
अब निस्किँदैन नि हौ, कहाँ निस्किन्छ हौ, मसलाले चुसिसकेको चाहिँ
निस्किन्छ हौ के भनेको हौ, त्यो बोसोबाट निस्किन्छ हौ।
निस्किँदैन अब।
बास बास भयो ल, भयो।
भयो। त्यसको ढक्कनी कहाँ छ तपाईँलाई थाहा छ?
उही भित्र